होइन, युक्रेनका बच्चा लग्यो भनेर मारे पनि होइन, युक्रेनका बच्चा रुस लग्यो भनेर युद्ध अपराधको चाहिँ उसमा निर्णय गर्यो। इजरायलले अस्पतालमा चाहिँ आक्रमण गरेर त्यो सेल्टर लिने मान्छे, बच्चा, बिरामी सारा चाहिँ एउटै आक्रमणमा हजारजना मारिरहेछ, त्यो युद्ध अपराध देख्दैन। र त्यसलाई सघाउन अमेरिकाले हतियार पठाइरहेछ, गोलाबारुद पठाइरहेछ, सेना पठाइरहेछ, त्यसलाई युद्ध अपराध देख्दैन। भनेपछि अपराधीहरू नाङ्गिँदैछन्, अब नाङ्गिँदै अन्तर्राष्ट्रिय स्तरमै नाङ्गिँदैछन् नि। मैले भने नि ग्लोबल परिस्थिति यिनका विरुद्धमा जसरी गयो नि त्यो अकारण गएको छैन क्या। यिनको आपराधिक चेहरा, यिनको आपराधिक किन त्यो व्यवहारले, प्र्याक्टिसले र तपाईँको अनुभवले सबै चिज चाहिँ मान्छेले बुझाउँछ, मान्छेले बुझ्दै पनि गयो आज। त्यस कारणले गुट्रेस भने कुनै चाहिँ जो हामी सोच्छौँ नि नबुझ्ने मान्छेहरू, संयुक्त राष्ट्रसङ्घ भने पनि उनीको हतियार हो होइन। गुटेरेसले के, उसको संस्थाले के गर्यो, इराकमाथि हमला गर्ने लाइसेन्स त्यही राष्ट्रसङ्घले दिए होइन, होइन। निर्दोष मान्छेहरू चाहिँ लाखौँ मान्छे मार्ने, तपाईँको सिरियामा मात्रै 35 लाख 40 लाख मान्छे मरिसके होइन। त्यो चाहिँ तपाईँको हरियो झन्डा चाहिँ त्यही राष्ट्रसङ्घले दिएको होइन। भनेपछि त्यो भूमिका खेल्ने मान्छेहरू। फेरि अर्को चिज के हो भन्छ भने राष्ट्रसङ्घको नियम त्यहाँ जुन देशले जति चाहिँ फन्डिङ गरे हुन्छ नि त्यो सहयोग, त्यो अनुसार उसको पावर हुन्छ क्या। सबभन्दा बढी लगानी पैसा दिने अमेरिका होइन। सबै अमेरिकाको जस्तो आइएमएफ, विश्व ब्याङ्कदेखि लिएर विश्व व्यापार सङ्गठन, राष्ट्रसङ्घका यिनी मानवाधिकार भन्ने संस्थाहरू, जस्तो यी हमासको के अरे चाहिँ यो फिलिस्तिनमा त्यत्रो अत्याचार भइरहेछ, एमनेस्टी बोल्छ होइन?
आजसम्म सुन्ने छैन,
छैन, किन बोल्ने होइन? ऊ त आतङ्कवादी संस्था हो, एउटा राजनीतिक मिसनमा बनाएको आतङ्कवादी संस्था हो। अनि मानवाधिकार यहाँका यिनी चाहिँ क्रिमिनलहरू, नेपालभित्रका क्रिमिनलहरू, यिनी कोही बोल्या सुन्नुहुन्छ?
खोइ त बोलेकै सुनिँदैन नेपाल, आफूलाई नै पर्ला नि भोलि।
होइन होइन, यिनी त्यो अपराधी जमातको, त्यो आतङ्कवादका यिनी कर्मचारीहरू, तिनी आतङ्कवादी देशका यिनी कर्मचारी।
यहाँका मानवाधिकार भनाउँदाहरूले एक दिन विज्ञप्ति निकाले सुनिँदैन,
होइन, विज्ञप्ति किन निकाल्ने? यो यही हो नेपालीहरूको मूर्खता।
खोइ त नागरिक समाज कहाँ छ
उसको तलब खाएको कर्मचारी हो यो होइन, पैसा आउँछ त्यही विदेशीबाट, त्यसको पैसा खाएर यहाँ चाहिँ तपाईँको आफ्नो जीवन तानिरहेको छ उसको कर्मचारी। अनि कर्मचारी चाहिँ आफ्नो अफिसका विरुद्धमा अथवा चाहिँ बोसका विरुद्धमा बोल्छ भन्ने कस्तो सोचाइ हो मान्छेमा?
भने आफूलाई नि पर्ला नि त भोलि कुनै बेला यस्तो स्थिति त आउला। हमासले आज बेहोरेको अवस्था हामीले नबेहोरौँला भन्ने त छैन नि।
होइन, बेहोर्छन् एकदम।
अनि त्यो बेला को बोलिदिन्छ यिनीहरूको लागि?
यिनीहरूको लागि
यिनीहरूलाई बोल्ने मान्छे चाहिँदैन।
बोल्दैन, किनभने यिनकै मालिक बोल्दा किन बोल्ने, हामी किन बोल्ने? जस्तो यिनीहरू देशका विषयमा यिनी बोल्दैनन्, नेपालीका विषयमा बोल्दैन भने हामी यिनीहरूको विषयमा बोल्ने।
हाम्रो हालत त
त्यो मात्रै होइन, तपाईँ मलाई त कति विश्वास छ, तपाईँ मानव होइन, तिनी सबै छोडिदिनुहोस्, यिनी चाहिँ अलिकति ऊ भए, रोमान्टिक ऊ कुरो भए।
एउटा मानवीयता त हुन्छ नि।
मलाई के विश्वास हुन्छ भने नेपालभित्र अहिले देशको पक्षमा यिनीसँग लडाइँ सुरु हुने हो भने मैले ढाँटेको होइन, यहाँ मानवाधिकारको खोल लगाएको छन् नि, यिनी बन्दुक समातेर हाम्रो विरुद्धमा आउँछन्, यिनी बन्दुक समातेर हाम्रो विरुद्धमा आउँछन्। यिनको हैसियत त्यो हो। यिनी जति पनि संस्था छन् नि, खै कहाँ छन्? कोही रङ्गी बिरङ्गी चाहिँ पोसाक लगाएर सडकमा आउँछ नि नाटक देखाउन, इजरायलको विषयमा बोल्छन्, अमेरिकाको विषयमा बोल्छन्, किनभने दाना त त्यहीबाट आइरहेछ भने हामीले त्यति त बुझ्नु पर्यो नि।
अब अन्तिममा जस्तो प्रचण्डले त बडो जस लिइरहेछन् नि, मैले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नेपालको भ्रमण गराउन सफल भए भनेर प्रचण्डले जस दिइरहेछन् र उनले ठुलो नाक पनि बनाइरहेछन्। त्यस्तो हामी हौसिहाल्नुपर्ने, उत्साही भइहाल्नुपर्ने कुनै त्यस्तो छ र
नै यो उनीहरूको कुरा हो। अर्को चाहिँ अब राजनीति, नेपालको भू राजनीति नबुझ्ने छिपछिपे सोच भएका मान्छेहरूको कुरा हो। अब हामीले बुझ्ने के हो भन्छ भने जो तपाईँ हामी देख्छौँ नि त, यिनीहरू जस्तो इन्डियामा यिनीहरूको राजनीतिक पहुँच कसैको छैन, कुनै पनि दलमा। काङ्ग्रेस आई बीजेपीसँग सिधै राजनीतिक चाहिँ सम्पर्क यिनी कसैको पनि छैन। इन्डियाले यिनी सबैलाई चाहिँ कर्मचारीबाट चलाएको छ। रको संयन्त्र र साउथ ब्लकको जो विदेश मन्त्रालय छ नि, कर्मचारी तन्त्रबाट चलाएको छ। त्यही पर्याप्त त्यो कर्मचारी तन्त्र पनि युपी र बिहारको, केन्द्रीय स्तरको होइन। अझ त्यो पनि झरेर कहाँ आछ भन्छ भने त्यो इन्डियन दूतावासले परिचालन गरेका काठमाडौँभित्रका मान्छेहरू, यिनको स्तरीय हो, औकाती हो।
भने यिनको स्तर यो।
अनि यो प्रचण्डले राष्ट्रसङ्घको महासचिवलाई बोलाएर राष्ट्रसङ्घको महासचिव आउँछ होइन, यदि सामान्य अवस्थामा है कुनै कुनै, अनि राष्ट्रसङ्घको महासचिव आउँछ प्रचण्ड बोलाएर किन आउँछ, के को निम्ति? मैले भने नि के एजेन्डामा आयो त यहाँ? एजेन्डा त केही पनि देखेन। ऊ टुरिस्ट जस्तो पोखरा घुम्न गयो होइन, पर्यावरणको कुरा गर्छ, विश्वमा यत्रो रक्तपात छ, ऊ पर्यावरणका कुरा गर्छ होइन। ऊ आएकै शान्ति प्रक्रिया सघाउँछ भनेर ऊ अनमिनको अर्को संस्करण ल्याउन यिनलाई मनाउन यिनको अलि पछि हेरौँला, यो प्रस्ताव सर्वसम्मतिले पारित हुन्छ।
भनेपछि त्यति हो, केही पनि छैन।
बस एजेन्डा त्यति।
अनि यो आन्दोलन जस्तो उठ्न लाग्छ नि नेपालमा, यो व्यवस्थाको विरुद्ध अथवा 12 बुँदे अथवा इन्डो पश्चिमाले ल्याएको परिवर्तन विरुद्ध, यसलाई रोकथेक गर्नलाई पनि हो काहीँ यिनले केही भूमिका खेले थियो?
त्यो पनि हो, त्यो पनि भित्र हो। जस्तो चाहिँ सङ्कटको स्थिति आयो, अब सबै जस्तो त्यो पनि एउटा जस्तो युद्ध अपराधको भनेपछि त सबै एक ठाउँमा आउने एजेन्डा त भयो नि, त्यसले गर्दाखेरि त सबै एक ठाउँमा त आउने भए होइन।
सबैलाई मिलाइदिन के? हजुर,
एउटा तुस बाहिर देखाउने तुसको एउटा कारण त त्यो पनि छ। तिनी सबै चाहिँ तपाईँको आउने, तपाईँ भन्नुहोस् न तिनको भूमिका भन्नुहोस् न, त्यो राष्ट्रसङ्घका महासचिव जस्ता यो नि क्रिमिनलहरूको भूमिका होइन। यहाँ चाहिँ युद्ध अपराध भनेर आउँछ, त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाछन् यिनीहरू होइन, जसलाई युद्ध अपराधी भन्छन् त्यसलाई प्रधानमन्त्री बनाछन्। अनि त्यसको विरुद्धमा चाहिँ हामी पीडित भयौँ भन्नेसँग पनि फोटो खिचाएर गयौँ, माओवादीबाट हामी पीडित भयौँ भन्नेसँग फोटो पनि खिचायो होइन।
त्यो जसले पीडा दियो उसलाई प्रधानमन्त्री मान्यो।
त्यही युद्ध अपराधीको अब त्यही अपराधीको निम्तामा ऊ यहाँ पनि आयो। यो नौटङ्की यिनीहरू सधैँभरि गर्छन्, विश्वभरि गर्छन्
अब के त निष्कर्षमा कहाँ जाने त हामी, के गर्ने? अब सधैँ यस्तै हुने त होइन होला।
होइन। सधैँ यस्तै त हुँदैन, किन त्यो त हर चिजको लिमिटेसन सीमा हुन्छ।
भने यहाँले भने जस्तो अब समय आयो,
सधैँ समय आयो, बस त्यति हो। हरेक नेपालीले बुझ्ने के हो भन्छ भने समय आइसक्यो, आफ्नो ठाउँबाट अब बिस्तारै यसलाई कङ्क्रिट गर्दै कसरी जाने र एउटा हाम्रो अलग गन्तव्य, अलग गोलसहित, स्पष्ट गोलसहित हामी यो लडाइँमा कसरी अगाडि जाने, प्रत्येक नेपालीले सोच्ने अब यो हो।
आफ्नो ठाउँबाट योगदान पुर्याउँ,
किन भन्छ भने त्यो परिस्थिति आयो, यहाँ कसैले चाहिँ मङ्सिरबाट घोषणा गरे हुनाले त्यो आयो, मैले त्यो भन्न खोजेको होइन।
तर परिस्थिति बनिसक्यो।
त्यो घोषणा पनि त परिस्थितिले चाहिँ दबाब दिएर भएको छ, परिस्थितिले त्यो माग गर्यो, यसको निम्ति सबै नेपाली तयार हुनुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि। अब म अर्को विषयमा प्रवेश गर्छु। जस्तो नेपालको बारेमा त यहाँ मैले कङ्क्रिट रूपमै छलफल गरेँ, विश्वको राजनीति त फेरि अर्कोतिर बडो तनावपूर्ण अवस्थामा गएको छ। मध्यपूर्व तनावपूर्ण अवस्थामा छ, रुस र युक्रेनको तनाव अर्कोतिर छँदैछ। मध्यपूर्वमा अहिले जे भइरहेछ नि त्यहाँनिरको स्थितिलाई हेर्दाखेरि युद्ध लम्बिने देख्नुहुन्छ अथवा युद्ध चाँडै टुङ्गिने देख्नुहुन्छ अथवा युद्ध विराम हुने देख्नुहुन्छ? इजरायल र हमास बिचको युद्धका यी तिनवटा कुरालाई अगाडि ल्याउँदा युद्ध विराम, युद्ध रोकिने अथवा झन् लम्बिने के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरु गरेँ।
अब यसरी हेरौँ, जस्तो तपाईँले भन्नुभयो नि इजरायल र हमासका बिचको युद्ध बाहिर सुरु हुँदाखेरि त्यो हो, तस्बिर त्यो हो होइन। तर समग्र विश्वको जो ध्रुवीकरण भइरहेको छ नि जुन ढङ्गले, यो कोणबाट हेर्दाखेरि अब त्यो कहाँ पुग्यो, त्यो अर्कै रूपमा बदलिसक्यो। अब हमास र इजरायलको युद्ध छैन, अब पश्चिमा जगतका विरुद्धको युद्धमा परिणत भयो, त्यहाँ गइसक्यो होइन।
त्यहाँ पनि
जस्तो यो ध्रुवीकरण हेर्दाखेरि अहिले अमेरिका, युरोपका केही देश र इजरायल बाहेक अब अहिले त्यो युद्धमा इजरायलको निन्दा, अमेरिकाको निन्दा गर्ने संसारमा कुनै पनि देश बाँकी रहेन। त्यही इयुभित्र, नेटोभित्र पनि अमेरिकाको विरुद्धमा आवाज उठिरहेछ होइन, त्यसको विरुद्धमा भूमिका खेलिरहेछन्। जस्तो चाहिँ हङ्गेरी, जस्तो स्लोभाकिया, स्पेन जस्तो देशले यो युद्ध अपराध हो, यो जिनोसाइड हो र यसको चाहिँ विषयमा चाहिँ गलत रोल खेलियो भने हामी इयुले गर्ने यो कलङ्कको भारी हामी बोक्न सक्दैनौँ भन्ने स्पेनले दुईपटक बोलिसक्यो। त्यहाँको मन्त्री चाहिँ सोसल सामाजिक के मन्त्री छन्, उनी चाहिँ दुईपटक बोलिसके। अब यो घटना कस्तो हुन्छ भने मेरो आफ्नो बुझाइमा यो कहिले पनि सुल्झिन्न, यो विवाद सुल्झिन्न।
इजरायल हमासको लडाइँ
जस्तो फिलिस्तिन र इजरायल जस्तै नि यो सुल्झिने विवाद होइन। किन सुल्झिने विवाद होइन भन्छ भने यो एउटा बडो सुनियोजित रणनीतिमा चाहिँ यो विकास भएको समस्या हो। म यो अलिकति छोटकरीमा बुदामा मात्रै यसको चाहिँ अलिकति रूपरेखा राख्छु र सजिलो होला। जस्तो इजरायल भन्ने कुनै देश थिएन, देश थियो फिलिस्तिन होइन। फिलिस्तिन भन्ने देश थियो, त्यो पहिलो विश्वयुद्धसम्म त्यो अटोमन साम्राज्यको मातहतमा थियो। अटोमन साम्राज्य भनेको अहिलेको तुर्की केन्द्रित साम्राज्य, मूल देश तुर्की, त्यसको वरिपरि धेरै ठुलो इलाका थियो, उसको अटोमन साम्राज्य भन्थे। पहिलो विश्वयुद्धमा त्यो साम्राज्यको पतन भयो। पतन भएपछि त्यो भूभाग छोड्नु पर्यो अनि फिलिस्तिनलाई उपनिवेश बनायो बेलायतले। पहिलो विश्वयुद्धपछि बेलायतले बनाइसकेपछि 1917मा बाल्फोर भन्ने एउटा व्यक्तिले के अरे चाहिँ एउटा घोषणा गरे। बाल्फोरबाट एउटा घोषणा बेलायतले गर्यो, त्यसलाई बाल्फोर घोषणा भन्छ। उसले के गर्यो भन्छ भने फिलिस्तिनभित्र यहुदीहरूको राष्ट्रिय आवास निर्माण गर्ने अथवा यहुदीहरूको एउटा राष्ट्रिय बस्ती बसाल्ने भन्ने घोषणा गर्यो। त्यो बेला फिलिस्तिनमा टोटल 65,000 यहुदी थिए।
टोटल 65,000। अनि त्यो बाल्फोरले त्यो घोषणा गरेपछि अब किन त्यो त उपनिवेश छ बेलायतको, उसले कब्जा गरिरहेछ। अनि संसारभरिबाट उनीहरूले यहुदी खेर्न थाले फिलिस्तिनमा, यिनी अमेरिकन र ब्रिटिसहरूले
यो संसारभर छरिएर बस्यो त,
छरिएको संसारभरि छन्, अहिले पनि छन् संसारभरि। तिम्रो अब यहाँ चाहिँ एउटा देश बन्छ, राष्ट्र थिएन।
यिनीहरूको आफ्नै देश भन्ने थिएन।
अनि चाहिँ तपाईँको अब केही मान्छेले त्यो जुडास इजरायल भन्ने थियो भनी बहस गर्छ, होइन होइन यस्तो हो त्यो, होइन त्यो सांस्कृतिक अवधारणा हो, मान्छेले बुझेकै छैन नि कहाँ देश थियो त्यो बेला, होइन।
इजरायल भन्ने पहिला यिनीहरूकै थियो भन्छन् नि, 2100 वर्ष अगाडि त उनीहरूकै थियो।
त्यो कल्चरल अवधारणा हो कि जस्तो हाम्रो वैदिक सभ्यता भन्दाखेरि कहाँ भन्छ, अफगानिस्तानसम्म छ। अनि चाहिँ अफगानिस्तान हाम्रो हो भन्ने हामीले अहिले अफगानिस्तानसम्म चाहिँ नेपाल देश थियो भन्न मिल्छ होइन। माने सांस्कृतिक अवधारणा हो त्यो, धार्मिक जो भन्छ नि होइन, जस्तो त्यो येशू जन्मेको अथवा अब्राहम भन्छन् यहुदीहरू, अब्राहम क्रिस्चियनहरू येशू भन्छन्, सबैको थलो त्यही हो भन्ने त्यो चाहिँ एउटा कथा त्यो
हजुर, यो सबैको अब्राहमलाई त अनि मुस्लिमहरूले पनि, यहुदीहरूले पनि र क्रिस्चियनहरूले पनि मान्थे, तिनै।
होइन, सबैको एउटै छ, उस्तै उस्तै देखिन्छ। माने यो चाहिँ तपाईँको पछि लेखिएका साहित्यको आधारमा इजरायल भन्ने कुनै एउटा चाहिँ तपाईँको राज्य त नभए राज्य भन्दैन थिए, अब त्यस्तो खालको एउटा प्रभुत्व भएको कुनै समूह, कुनै कबिलाहरूको समूह थियो होइन। जस्तो कसैले जुडास भन्छन्, इजरायल भन्छन् होइन, आदि इत्यादि नाम दिन्छन्। तर तिनी के हुन् भन्छ भने तिनी सांस्कृतिक कन्सेप्टहरू हुन् होइन। राज्यको रूपमा इजरायल थिएन, राज्यको रूपमा इजरायल थिएन। अब पहिलो विश्वयुद्धपछि के भयो भन्छ भने अनि चाहिँ यहुदीहरू उनले खेर्न थाले। 1948 47मा
हजुर
आउँदा यहुदीहरूको सङ्ख्या 6 लाख भयो, 65,000बाट 6 लाख पुग्यो। अनि 1947मा राष्ट्रसङ्घले एउटा प्रस्ताव पारित गर्यो दुईटा राज्य बनाउने, एउटा फिलिस्तिन, एउटा चाहिँ इजरायल।
हजुर।
किनभने त्यो बाल्फोर घोषणा पत्र अनुसार अब दोस्रो विश्वयुद्धपछि यिनी विजेता भावनाले त जे पनि गर्न सक्ने भए।
को प्रधानमन्त्रीले सोध्नु पर्यो नि, के प्रधानमन्त्री हो र? अहिले हाम्रो केपीबाट के छ भने
ए तर प्रधानमन्त्रीभन्दा कम त होइन नि, जिम्मेवारी त कम छैन नि उहाँको।
जिम्मेवारी, उहाँ आफ्नो जिम्मेवारी त गरिरहेछ नि, उहाँ त अब जुन ठाउँ जरुरी छ त्यो ठाउँमा गइरहेछ नि। देशको अब यो प्रधानमन्त्री थाहा छ नि तपाईँलाई, यहाँको यात्रुहरूलाई छोडेर 35 जना यात्रुहरूलाई छोडेर 30 जना 35 जना छोडेर आफू प्लेन लिएर भाग्यो।
थाहा थिएन भन्नुभयो नि त प्रधानमन्त्रीले, थाहा थिएन।
त्यो प्रधानमन्त्रीलाई के पनि थाहा हुँदैन, खालि उसलाई खालि जान मात्रै थाहा हुन्छ।
अनि
त्यो त अहिलेको प्रधानमन्त्री त्यस्तो गरिरहेछ, अहिले यो जुन सट्टा गठबन्धनका सबै नेताहरू त्यस्तो गरिरहेछ। देशमा अहिले पनि कोही देश बचाउने काममा लागेको छ भने त्यो केपी ओली हो र नेकपा एमाले हो। र नेपाली जनता अब बुझिसकेको छ, नयाँ दलहरू पनि केही हुनेवाला छैन, सबै यिनीहरू चाहिँ एजेन्ट भएर काम गरिरहेछ।
मिसन 84 भनेर लागिराखेका छन्।
हो मिसन
84मा त तपाईँहरूले सबले धुलो चटाउने रे नि त नयाँ दलले।
त्यो त भन्छु नि, नयाँ नयाँ
तपाईँहरू यस्तो काम गर्नुहुन्छ, नयाँ दल आएर स्थापित भइदिन्छ अब 84मा त।
हो त्यो मान्छे हेरिसक्यो नयाँ दलले के गर्यो। नयाँ दल त के भइदियो भने यो चोटि अलिकति रियाक्सन भोट आइदियो। रियाक्सन भोटमा हो अलिकति एमालेको पनि भोट गएको होला, काङ्ग्रेसको आएको होला, अरू दलहरूको भोट उसलाई रियाक्सन भोट गयो। तर एउटा कुरा के बुझ्नुपर्छ भने उनीहरू जित्ने बित्तिकै जनताको कुरासँग मतलब रहेन, कसरी सरकारमा जाने, कसरी उसले के के काण्डहरू गर्नेवाला थियो नि, विभिन्न कुराहरू छताछिलिङ भयो नि, हाम्रो नेसनल आइडी कसलाई दिने, बनाउनलाई के के दिने, सबै विदेशीका गुलामहरू भएर चाहिने देशलाई के चाहन्छ भने उथल पुथल गराउन कोसिसमा उनीहरू चाहन्छ कि 84 मिसन गर्दैन, केही हुनेवाला छैन। मिसन 84 उनीहरू के चल्दैन। 84मा के हुनेवाला छ भने नेकपा एमाले एकल बहुमत ल्याउनेछ र त्यसपछि जुन छ देशलाई समृद्ध बनाएर मात्रै छोड्ने छन् भनेमा विश्वस्त हुनुहोस्। अहिले नयाँ दल
सर, यत्रो तपाईँहरूको अभियान चलिरहेछ मध्य पहाडी लोकमार्गमा, सुदूरपश्चिमबाट सुरु भयो। यो ठिक छ, राजनीति गर्ने मान्छेहरूले यो गर्नु स्वाभाविक पनि हो, जनतासँग किप इन टचमा बस्नु नराम्रो कुरा होइन क्या। तर अप्ठ्यारो लागेर मात्रै हामीले प्रश्न सोधे। भीम रावल त सुदूरपश्चिमको कमान्डर हुनुहुन्थ्यो, उहाँ कहीँ पनि देखिनुहुन्न। भीम रावललाई माइनस गरेर नेकपा एमाले बहुमत ल्याउन सक्ला?
यस्तो छ, भीम रावलजी पार्टीको सदस्य छँदैछ, अब पार्टीको जिम्मेवारीमा जुन जुन मान्छेहरू छ उहाँहरू गइरहेछ, भीम रावलजीले आफै आउनु पर्थ्यो नि त। एउटा कुरा के बुझ्नुपर्छ भने पार्टीको कार्यक्रम हो, पार्टी कार्यक्रममा पनि पार्टीको मान्छे किन आउनु भएन त?
तर एउटा सामान्य कार्यकर्ता त होइन नि उहाँ। यहाँ त केपी ओलीसँग अध्यक्ष लडेको मान्छे हो, चान्चुने मान्छे हो भीम रावल।
यस्तो छ ने एउटा कुरा हजुरलाई किन थाहा छैन भने हामी कम्युनिस्टमा कमरेड किन भन्छौँ भने कमरेडको मतलबै के हो, साथी हो। हाम्रो पार्टीमा कोही ठुलो कोही सानो हुँदैन, सब बराबर हुन्छ कि। तर के छ भने जिम्मेवारीको हिसाबले अब
अनि उहाँलाई जिम्मेवारी दिनु पर्दैन थियो? राष्ट्रवादी नेता हेर्नुहोस् त, सारा जनताले विश्वास गरेको नेता।
यस्तो छ नि, हाम्रो पार्टी त के छ सिस्टमले चल्छ नि।
बरु तपाईँहरूले हेर्नु त, त्यो पप्पू उहाँले भनिसक्नुभयो, मेरोभन्दा पप्पू कन्स्ट्रक्सनको त्यो हरिनारायण रौनियारको महत्त्व धेरै भयो एमालेमा, उहाँले दुखेसो गर्दै हुनुहुन्थ्यो।
मेरो कुरै बुझ्नु भएन, मेरो एउटा कुरा मैले के भन्छु भने उहाँ त आखिर अध्यक्षको लागि लडेकै हो नि त, उहाँको बराबर भ्यालु थियो नि, केपी ओली जस्तै उहाँले पनि लडेको हो। र यो हाम्रो जति पनि कार्यकर्ता थियो होइन, अहिले तिमी चाहिँ अध्यक्ष बन्ने लायक छैनौ भनेर उसलाई रोकिदियो होइन। अनि उसले अब फेरि आफ्नो सिस्टममा आउँछ, भोलि गएर फेरि अध्यक्ष लड्न सक्छ, त्यो त पार्टीभित्रको कुरा हो। अब उसले जुन भन्छ नि हरिनारायण रौनियारलाई ल्याउनु ठिक हो कि होइन, एकदम पार्टीमा आउने व्यक्ति जुन छ अर्को पार्टी छोडेर आउँछ उसले स्वागत नगर्ने हामी गर्नुपर्छ नि त।
तर उनको विगत हेर्नुहोस् त,
यस्तो छ विगत नै विगतको कुरा जहाँसम्म छ नि, एउटा कुरा के बुझ्नुपर्छ,
उनको सम्बन्ध हेर्नुहोस् त। तपाईँहरूले यस्ता हरिनारायण रौनियार, दुर्गा प्रसाई, हिजोको दुर्गा प्रसाई आजको भनिरहेन, यस्ता यस्ता मान्छे खुब चाहिने है एमालेमा। परशुराम बस्नेत, महेश बस्नेत।
नै यस्तो कुरा छ, हेर्नुहोस्, हाम्रो पार्टी भनेको समुद्र हो, समुद्रमा विभिन्न खालका मान्छे हुन्छ, त्यहाँ अब जनावर पनि हुन्छ, त्यहाँ माछा पनि हुन्छ, माछा मार्ने जनावर पनि हुन्छ, विभिन्न खालका मान्छेहरू हुन्छ। अब कुरा के छ भने कोही मान्छे मान्नु जसपाको सांसद जितेको मान्छे हाम्रो पार्टीमा आइरहेको छ, हामी किन नल्याउने हो, मजाले ल्यायो। तर मानुस उसले केही गल्ती गरेको होला, तर ऊ गल्ती अब गर्दिनँ, राम्रो तरिकाले देशको सेवा गर्छु भनेर आउन कोसिस गरेर हामी किन नल्याउने हो?
तपाईँ 84मा बहुमत भन्दै हुनुहुन्छ, दुर्गा प्रसाईले त तपाईँहरूलाई धुलोमा मिलाइदिए भन्छ। दुर्गा प्रसाईसँग पैठो जोरी खेल्दा केपी ओलीको कार्यकर्ता महेश बस्नेत होइन, केपी ओली त महेश बस्नेतको कार्यकर्ता हुन पुगे। त्यो दुर्गा प्रसाईसँग सिंह जोदाउँदाखेरि ठुलो क्षति बेहोर्नेछन्, आउने चुनावमा दुर्गा प्रसाईले नै देखाइदिने भए भनेर भन्छन् कि मान्छेहरू।
हो, दुर्गा प्रसाईले पनि के लाग्छ भने म यस्तै गरेर पार्टी खोलिहाल्छु, पार्टी चलाइहाल्छु, उसँग केही हुनेवाला छैन, ऊ फेलियर मान्छे हो। जुन मान्छे आफ्नो व्यापारमा
हेर्नु त भुइँ मान्छेको आवाज उठाइरहेछ। बैङ्क तथा वित्तीय संस्थाले पीडित बनाएका, जलेर जिउँदै जलेर मरेका, झुन्डेर मरेका त्यस्ता पीडितहरूका आवाज उनी बोलिरहेछन्। तपाईँहरू ठुला ठुला डनका आवाज बोल्नुहुन्छ, व्यापारीका आवाज बोल्नुहुन्छ, माफियाका आवाज बोल्नुहुन्छ। बहुसङ्ख्यक मान्छे त भुइँ मान्छे छ नि सर, भोट हाल्ने त तिनैले होला नि। पटपटी फुटेका खुट्टा, घेरो बसेको टोपी, च्यातिएको गन्जी लगाएर जाने मान्छेले भोट हालेर जिताउने होला नि। खोइ त तिनको आवाज।
उनकै आवाज हो। हामीहरू अराजक हिसाबले जाँदैन नि, मान्नु देश सिस्टममा चलिरहेछ, जुन मान्छेले ब्याङ्कबाट ऋण ल्याएको छैन, ऋण के को लागि लियो, ऋण त चुक्ता गर्नु पर्यो नि। दुर्गा प्रसाईले ए तिमी आन्दोलनमा आऊ, तिमीले ऋणै तिर्नु पर्दैन भनेर जुन फटाक कुरा गरेको छ नि, उसको आफै आन्दोलनकारी मान्छेहरू भनिसक्यो हो, मलाई त ठगेर ल्याएको छ। अहिले उसँग कोही आन्दोलनकारी मान्छेहरू छैन। अब ऊ फेलियर मान्छे हो, व्यापार सुरु गर्यो, सबै व्यापारमा घाटा लागेको छ, मेडिकल कलेज खोल्यो त्यसमा पनि घाटा लागेको छ, उसले अब राजनीतिमा राजनीतिको र पनि सुन्न सुरु गर्दाखेरि नै सक्न लागेको छ।
उनले भनिसके केपी ओलीको धर्मपुत्र हुन् राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन राजा चाहन्छन्, केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर चुनाव लड्छन्, उनी राजावादी के हो खासमा?
यस्तो छ, राजेन्द्र लिङ्गदेन एउटा पार्टी बनाएर आएको छ, अब त्यो पार्टी बनाउने सबैलाई छ। अब यदि मानुस राजेन्द्र लिङ्गदेनको पार्टीले यदि 2/3 ल्यायो भने हाम्रो संविधान चेन्ज गर्यो भने राजा ल्याउला, तर त्यो त असम्भव हुन्छ नि।
होइन, तपाईँ केपी ओलीको पनि समर्थन छ। अहिले त्यो बडामारा धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न, दुर्गा प्रसाईको आन्दोलन कमजोर पार्न केपी ओलीकै डिजाइनमा राजेन्द्र लिङ्गदेन राजा लिएर झापा गएको भन्ने चर्चा छ।
त्यो के त्यहाँ केपी ओली गएको थियो राजासँग र थिएन नि।
नेपथ्यमा केपी ओलीले काम गरिरहेको थिए भन्छन्।
ए त्यो भन्नलाई मात्रै हो। अब मान्छे के छ भने के बुझाइदियो भने यो जुन छ नि दुर्गा प्रसाईसँग राजा थिएन, दुर्गा प्रसाई आफै बोलाएर म राजा राजा भन्ने थालियो। दुर्गा प्रसाईसँग नगएर राजा कहाँसँग गयो भने राजेन्द्र लिङ्गदेन। राजाले पनि के विश्वास गर्यो भने संविधानमाथि विश्वास गर्नुभयो राजाले पनि। अनि राजाले के लाग्यो भने हो यदि राजेन्द्र लिङ्गदेनले चुनावमा जित्छ, 2/3 मत आइदियो भने संविधानलाई चेन्ज गरेर राजा राख्न सकिन्छ भनेर राजाले उसलाई साथ दिया हो। र राजालाई पनि थाहा छ कि दुर्गा प्रसाई जस्ता बौला मान्छेहरूले रोडमा भनेर राजा आउनेवाला छैन, त्यस कारण उसको आन्दोलनमा राजा गएको छैन। कुरा त्यति मात्रै हो।
तर मान्छेको प्रश्न, राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी कि केपी ओली राजावादी भन्छन् के?
हो मान्छेले त्यो यस्तो छ, मान्छेले भन्नै पर्दैन। केपी ओली राजा फाल्नलाई 14 वर्ष जेलमा बसेको मान्छे हो। उहाँ यस्तो मान्छे हो। तपाईँले एउटा कुरा म के भन्छु भने उहाँ जब चाहिने सानै हुँदाखेरि आफ्नो आमा बिताएको मान्छे हो। 2-3 वर्षको उमेरमा आमा थिएन उहाँको, हजुरआमाले पोस्यो पालेको सबै काम गरेको हो। एउटा जुन छ नि रामनाथ दाहालजी छ, उहाँको मेन राजनीतिक गुरु थियो, उहाँले सबै कुरा बताएको हो। त्यसकारण उहाँ जुन छ नि के हो, सबै मान्छे त वास्तवमा बराबर हुन्छ। यो राजा, राजाको छोरा फेरि राजा बन्ने, यो सबै सिस्टमलाई फालेर आइसकेको मान्छे कहीँ चाहन्छ कि राजा आओस्, त्यो सम्भवै हुँदैन कि त्यो चरित्र हत्या गर्नेलाई मान्छेहरू बोलिरहेको हुन्छ, त्यसमा पछाडि कोही पनि लाग्दैन।
अब अन्तिममा छु सर, तपाईँहरू मध्य अवधिको तयारीमा भन्छन् नि हो, यो अहिलेको मध्य पहाडी लोकमार्गमा जसरी कार्यकर्ता भेला गराएर आमसभाहरू गरेर जनतासँग जोडिराख्नु भएको छ, मध्य अवधिको तयारीमा हुनुहुन्छ भन्छन्।
अनि एउटा कुरा त के बुझ्नुपर्छ भने अहिलेको सत्ता गठबन्धनले जुन हिसाबले सत्ता चलाइरहेछ, देशलाई जुन हिसाबले खोक्लो बनाइरहेछ, जुन हिसाबले भ्रष्टीकरणमा उनीहरू चुप्लिङ्ग डुबेको छ, जुन हिसाबले आफ्नो पैसा स्विस ब्याङ्कमा राखिरहेछ, दुबईमा विभिन्न विभिन्न बिजनेसम्यानहरूको अहिले जुन हिसाबले मिडियाहरूमा आइरहेछ कि व्यापारीहरूसँग प्रधानमन्त्री प्रत्येक दिन महिनौभर राति राति रक्सी खान्छ, त्यो हिसाबले एसी चल्न दियो भने 84सम्म देशलाई हाम्रो कङ्गाल बनाइदिन्छ, श्रीलङ्काभन्दा पनि बदतर अवस्थामा पुगाइदिन्छ। त्यसले गर्दाखेरि यो सबभन्दा राम्रो के हुन्थ्यो भने अहिले नै यो सरकारलाई हटाउन, यो गठबन्धनलाई हटाउनलाई अहिले नै वास्तवमा मध्यावधि भइदियो भने केही खर्च होला, तर जनताले करेन्ट म्यान्डेट दिन्छ र त्यो म्यान्डेट हिसाबले नै देश बनाउने हो भने सबभन्दा उचित हुन्छ। र एउटा कुरा भन्न सकिँदैन, वास्तवमा रवि लामिछानेले पनि भन्यो, त्यो के सुनेर भन्या होला, अथवा हामीहरूको जुन अहिले अभियान त ननस्टप चल्दैछ, हामी जनतासँग छँदैछ समाजमा, हुन सक्ला मध्यावधि पनि हुन सक्ला र मध्यावधि हुनु पनि पर्छ मेरो विचारमा। त्यो मलाई लाग्छ कि
ए वर्ष वर्षमा चुनाव गरेर कङ्गाल बनाउने है देश।
अब वर्षमा
हिजो सत्तामा हुँदा पनि संसद विघटन गरिदिएर मध्यावधि, फेरि विपक्षमा आउँदा पनि मध्यावधि। के तपाईँहरूलाई चुनाव फोबिया छ कि क्या हो?
चुनाव फोबिया होइन, हामीहरूलाई एउटा कुरा के छ भने जनताको काम गरिरहेको मान्छे हामीहरू हो, हाम्रो पार्टी हो। अहिले जनताको पैसा जुन हिसाबले लुटिरहेछ अहिलेको सत्ता गठबन्धनले, यसको विकल्पमा त के हुन्छ भने जुन चार वर्षसम्म लुट्नु दिनुभन्दा अहिले नै मध्यावधिमा गएर जनताले एकल बहुमत दिन्छ अनि चाहिने एकदम स्वस्थ हिसाबले, चाहिने निष्पक्ष हिसाबले, पारदर्शी हिसाबले राज्यलाई सञ्चालन गरेर हाम्रो देशमा के छ तपाईँले डाक्टर भन्नुहोस् त, स्रोत र साधनको मामलामा हामी त एकदम सबै कुरा भएको देश हो, म्यान पावर हाम्रो देशमा उस्तै छ।
ल ठिक छ,
एउटा कुरा के एउटा कुरा बुझ्नुपर्छ तपाईँले, सबै मान्छेले बुझ्नुपर्छ। मान्नुहोस् कि FDI foreign direct investment हिसाबले एनसेल यहाँ आएको थियो नि, एक्जेटा कम्पनी मलेसियाको। अब त्यहाँको मान्छेहरू, त्यो कम्पनीको मान्छेहरूले के भन्यो भने नेपालमा इन्भेस्टमेन्ट गर्ने ठाउँ नै छैन, किनभने अहिलेको जुन सत्ता गठबन्धनले यसरी पैसा लुटिरहेछ उनीहरूसँग, जुन हिसाबले दलाली हिसाबले पैसा लिइरहेछ कि अर्को पनि मल्टिनेसनल कम्पनी यहाँ आउन डराउँछ। अब जबसम्म मल्टिनेसनल कम्पनी आउँदैन भने हाम्रो युवाहरूलाई त विदेश जानै पर्छ। हाम्रो देशको एउटा कुरा के हुनुपर्थ्यो भने हाम्रो हाइड्रो पावरहरूबाट हामी धेरै बिजुली उत्पादन गर्थे, यहाँ उद्योगीकरण गर्थे, विदेशका कम्पनीहरू जुन छन् मल्टिनेसनल कम्पनीहरू नेपालमा बोलाउँथे। तिनीहरू यदि नेपालमा आइदियो भने जस्तै मान्छे यहाँबाट मलेसिया काम गर्न जान्छ नि, दुबई कतार काम गर्न जान्छ नि, जापान कोरिया काम गर्न जान्छ, त्यहाँ किन जान्छ भने त्यहाँ मल्टिनेसनल कम्पनी छ। त्यस्ता मल्टिनेसनल कम्पनी नेपालमै आइदियो भने हाम्रो जुन मान्छेहरू विदेशमा गएर काम गरिरहेछ त्यो नेपालमै काम पाउँथ्यो नि, युवाहरू त यहीँ रोकिन्थ्यो नि। त्यसको लागि के हुनु पर्थ्यो भने यहाँ स्वच्छ छविको सरकार हुनु पर्थ्यो, भ्रष्टहरू यहाँ हट्नु पर्थ्यो। त्यसले गर्दाखेरि के छ भने चाँडोभन्दा चाँडो यो सरकारले या त यसरी नै हटाउनु पर्यो, होइन भने मध्यावधि गरेर पनि हटाउनु पर्छ र देशलाई समृद्ध बनाउनु पर्छ।
मध्यावधि गर्नु पर्यो। ल ठिक छ, अब अन्तिममा छु म। राजावादीहरू सलबलाइरहेछन्, दुर्गा प्रसाई राजा ल्याउँछु भनेर लागिरहेछन्, आन्दोलन पनि सुरु भएको छ, चैतपछि आधी हुरीको कुरा गर्छन् आन्दोलनको। राज संस्था र हिन्दू राष्ट्र फर्किन थाले हो, फर्क्यो भने के गर्नुहुन्छ?
यस्तो कुरा छ।
तपाईँहरूलाई खतरा घन्टी बजिसक्यो।
नै एउटा कुरा म के भन्छु भने तपाईँलाई, जुन मान्छे भन्छ राजा आउँछ त्यो चाहिँ नि के भन्छ भने मरेको मुर्दा चाहिँ नि त्यो कबर भने आउँछ। राजा कहिले पनि नेपालमा आउँदैन, तपाईँ ढुकेर रहनुहोस्। जहाँसम्म कुरा छ हिन्दू राष्ट्रको, एउटा म के भन्छु भने वैदिक नै एउटा कुरा के हो, नेपाल भनेको मेरो आफ्नो व्यक्तिगत विचारमा नेपाल भनेको वैदिक सनातन धर्म भएकै देश हो।
हिन्दू राष्ट्र चाहिँ काङ्ग्रेसका सभापति र एमालेका अध्यक्षको सङ्केत के हो?
हामीहरूको वास्तवमा हेर्नुहुन्छ भने अहिले पनि हिन्दू धर्म मान्ने मान्छे लगभगमा 85-90% मान्छे छन् हाम्रो। अब वास्तवमा यो हुन सक्ला कि देशलाई हिन्दू गणतन्त्र बनाउन सक्ला, यदि त्यो गर्यो भने धेरै असर पर्दैन। किनभने मलाई एउटा कुरा के लाग्छ भने अहिले जुन हामी देखिरहेछौँ नि यहाँ हाम्रै टोलमा, हाम्रो ठाउँ ठाउँमा चर्चमा विभिन्न चाहिने जुन अब क्रिस्चियन बनाइरहेछ नि उनीहरूले, मलाई त्यो राम्रो लागेको छ। हुन त म कम्युनिस्ट हो, कुनै धर्म मान्दिनँ, तर चाहिँ हाम्रो हिन्दू धर्मको मान्छेहरूलाई जुन हिसाबले इसाईकरण गरिरहेछ नि यहाँ, अब के हुन्छ गरिब मान्छेहरूलाई खाना दिन्छ, 1-2 हजार रुपियाँ दिन्छ, शनिबार शनिबार बोलाउँछ चर्चहरूमा कार्यक्रम, विभिन्न चर्चहरू खुलिरहेछ, हाम्रो मधेसमा पनि चर्चहरू खोल्न थालेको छ। अस्ति तपाईँले त्यहाँ धरानमा हेर्नुभयो, धरानमा चाहिने कसरी चाहिने अब धर्मको इसाई र अब हिन्दू धर्म लडाउने कोसिस गर्दै थियो। त्यो दृष्टिकोणले गर्दाखेरि यदि हिन्दू नै बनाइदियो भने धेरै कुरा यसमा टेन्सन हुनेवाला छैन।
तपाईँहरू मान्न तयार हो
यस्तो छ, हामीहरूको त पार्टी त अब हाम्रो पार्टीले जे निर्णय गर्छ त्यो मान्छु।
होइन केपी?
मेरो व्यक्तिगत कुरा एउटा कुरा मैले के भने हिन्दू देश पहिला पनि थियो, हिन्दू राख्दाखेरि त्यसमा धेरै फरक पर्दैन, मेरो आफ्नो व्यक्तिगत धारणा। तर पार्टीले जे कुरा गर्छ निर्णय, मेरो निर्णय शिरोधार्य मलाई नै हुन्छ त्यो कुरा।
तर यो मोदीको प्रेसर चाहिँ ओली र प्रचण्ड देउवाले थेक्न सकेनन्, यो पारीको प्रेसर हो भन्छन् हो?
अनि एउटा कुरा त के बुझ्नुपर्छ भने वास्तवमा अहिले जुन 2024मा लोकसभाको जुन चुनाव छ इन्डियामा मोदीजीको, उसको पनि अहिले एकदम अग्नि परीक्षा हो। त्यहाँ पनि के भएछ भने उता पनि अडानी अम्बानीको नाममा धेरै ठुला ठुला व्यापारीलाई खुब सपोर्ट गर्यो भनेर त्यहाँको आम जनतामा कुराहरू छन्। त्यसले गर्दाखेरि त्यहाँको सेयर मार्केटमा पनि जुन मिडल क्लासको मान्छे लगानी गरेको छ उनीहरूको पनि पैसा डुबेको छ। त्यहाँको राष्ट्रिय ब्याङ्कहरू जुन थियो एसबिआई ब्याङ्कहरूको पैसा त्यसलाई दिएर चाहिँ बर्बाद गरेको छ भन्ने कुराहरू छन्। त्यसले गर्दाखेरि त्यहाँ पनि एउटा कुरा के देखिन्छ भने मोदीजीको जुन छ नि योचोटि अग्नि परीक्षा हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने भारत जुन छ नि तपाईँको 1 अर्ब 40 करोड जनसङ्ख्या भएको देश छ, जसमध्ये लगभगमा 1 अर्ब 10 करोड जति हिन्दू छ, बाँकी 30 करोडमा सबै मुसलमानदेखि लिएर अरू सबै जनजाति छ। यो बीजेपीको त एजेन्डा नै हो, त्यहाँ हिन्दूवादी संस्था हो उहाँको।
यहाँ उहाँकै प्रेसर हो नेपालका नेताहरू यसो गर्नु,
अनि म एउटा कुरा भन्छु, उहाँको चाहिँ के छ भने धारणा त छ कि यदि नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाइदियो भने त्यसको सेन्टिमेन्ट उनीहरूलाई जान्छ र उसले चुनाव जित्छ, तर त्यसको फाइदालाई होइन। मैले एउटा कुरा के भने भने त्यो हामी इन्डियामा मोदीजीको प्रेसर होला, त्यो आफ्नो ठाउँमा छ, किनभने जब जति बेला चाहिँ एस जयशङ्करजी विशेष दूत भएर आएको थियो, हाम्रो संविधान बन्ने बेलामा मोदीजीको विशेष दूत भएर आएको थियो, त्यति बेला सचिव हुनुहुन्थ्यो उहाँ, विदेश सचिव हुनुहुन्थ्यो, त्यति बेला उहाँले यहाँ भनेको थियो नि
संविधान घोषणा गर्ने बेला 15 दिन ढिलो गरेर
अलिक ढिलो गर, ढिलो गर्न मानेन त कमसेकम हिन्दू राष्ट्र रहन दियो, बाँकी तिमीहरू गर, त्यो पनि मानेन।
अब
अहिले फेरि विदेश मन्त्री छ त्यहाँको।
होइन, अहिले उहाँहरूले जे कुरा यहाँ चेन्ज गरिरहनु भएको छ, हाम्रा नेताहरूले जे बोलिरहनु भएको छ अथवा जसरी देखिनु भएको छ, त्यसको केही न केही प्रभाव छ भनेर बुझ्नु पर्यो होइन त। यहाँ ठ्याक्क भनिदिनुहोस् छोटो उत्तरमा।
अब मलाई पनि के लाग्छ भने अहिले जुन किसिमको हामी आन्दोलनहरू देखिरहेको छौँ, राजावादीहरू सलबलाई देखिरहेको हुन्छौँ, धार्मिक सङ्गठनहरूको जुन कुरा देखिरहेको हुन्छौँ नि, केही न केही एक्टिभिटी छ जस्तो लागिरहेछ।
त्यसैको
तर म एउटा कुरा के भन्छु भने उसको कुरालाई होइन, हाम्रो देश जुन छ नि, हाम्रो देशमा के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने नेपाल भनेको संसारको यस्तो ठाउँमा भूगोल भएको ठाउँमा छ कि हाम्रो वरिपरिमा चाइना पनि छ, इन्डिया पनि छ, र हाम्रो एउटा कुरा के हुनुपर्छ भने हाम्रो कारणले गर्दाखेरि कुनै छिमेकीलाई डिस्टर्ब हुनु हुँदैन। त्यसले गर्दाखेरि जुन यहाँ इसाईकरणहरू बढिरहेछ, विभिन्न कुराहरू बढिरहेछन्, हाम्रो हिन्दू धर्मको मान्छे अर्को धर्म परिवर्तन गरिरहेछ, त्यस्तो कुरा रोक्नलाई केही न केही गर्दाखेरि राम्रै हुन्थ्यो। तर हामी अहिले नै चाहिने यसले देशलाई हिन्दू राष्ट्र बनाएर उता मोदीजीलाई सपोर्ट गर्नुभयो भने त्यो हाम्रो लागि नराम्रो कुरा हुन्छ, त्यो हामी गर्नु हुँदैन। लङ टर्ममा सोचेर केही न केही सोचेर गऱ्यो भने ठिकै हुन्छ, देशको भलाइमा हिन्दू गणतन्त्र राख्यो भने ठिकै हुनसक्छ। तर चाहिँ के छ भने अहिले जुन राजा आउँछ भने जति पनि कुराहरू भन्छन् त्यो सबै चाहिँ अफवाह मात्रै हो, तिनीहरू सम्भवै हुन सक्दैन, आउनै सक्दैन। र एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो कारणले अरूलाई फाइदा घाटा हामीले दिनु हुँदैन, कुनै देशको विरोधमा हाम्रो देश युटिलाइज गर्नु दिनु भएन, हामीको कुरा त्यो थियो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चाहिने संवेदनशील समयमा बोलाएर मलाई आफ्नो मनको कुरा राख्न, तपाईँ पुरै नेपाली जनता समक्ष राख्ने कुरा जुन प्लेटफर्म दिनुहुन्छ त्यसलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।
धन्यवाद।